बस्नु भनेको ठुलो कुरा हो। अहिले यसलाई बिगार्न सबै लागिरहेका छन्। अब जनताले हेर्नुहोस्, आश गरेका थिए, कम्युनिस्टसित आश गरेका थिए, केपी ओलीसित आश गरेका थिए, दुईटै मध्ये, तर उनी चलाउनै जानेन। के गर्यो त भन्दा नेपालको हिस्ट्रीमा, नेपालको इतिहासमा 245 वर्ष पहिले पृथ्वीनारायण शाहले यो देश बनाए। र भारतीय नेताहरूले पनि के भन्छन् भने नेपाललाई नाकाबन्दी गर्दा मणिशङ्कर अय्यरहरूले भारतको पार्लियामेन्टमा के भन्यो भने हामी गुलाम हौँ, हामी अङ्ग्रेजका गुलाम भएका हौँ, तर नेपाल गुलाम भएको होइन, एउटा स्वाभिमानी मुलुकलाई तिमीले चाहिँ नि नाकाबन्दी गर्न पाउँछौ? इन्डियाको पार्लियामेन्टमा नेपालको पक्षमा भने केपी ओलीजी राष्ट्रवादका कुरा गर्नुभयो, रेलका कुरा गर्नुभयो, सारा कुरा गर्नुभयो, घरमा पाइपका कुरा गर्नुभयो। तर उहाँ आइसकेपछि यिनी आउलान् भनेको त उहाँले के गर्नु भने यत्रो गाउँमा अब हामीले चाहिँ नि कोदाको रक्सी बनाए हुन्छौँ, पुलिस प्रशासन लगाएर फुटाल्न पठाउँछौँ, आफू चाहिँ नि होली वाइन खानुलाई पुग्नु नेपालको स्वाभिमान कति गुम हो। र जितेका जनप्रतिनिधिलाई त लगाएर श्रीमान श्रीमती गरेर त्यसो गराइदियो, कति देश जल्तो जल्ने थियो देश। यिनले कति विरोध नेपालको स्वाभिमानलाई पहिलो प्रहार कम्युनिस्ट सरकारले गरेको छ, यसको हामीले बदला लिनुपर्छ, पहिलो कुरा यो। दोस्रो, यिनी आउलान् विकास गर्लान् भनेको त केपी ओलीले के गर्नु भने चाइना जाँदा र भारतमा जाँदा प्राइभेट एयरलाइन्सबाट जानुभयो कमिसन खान, नेपालको ध्वजा बाहेकमै जानु भएन। प्लेन किन्न पर्यो भन्दा त के एउटा प्लेन किन्दा 6-7 अरब खाने कारवाही गर्न पर्यो भने म कारवाही गर्दिनँ अरे। ल, यो हो तरिका, यो हो। महँगी बढेको छ, भ्रष्टाचार बढेको छ, महँगी घटाउनु पर्यो, जनताले तपाईँ ट्याक्स तिर्न परेको छ, ट्याक्स तिर्न नसक्ने अवस्था छ। उहाँ त खुरु खुरु राष्ट्रपतिलाई हेलिकप्टर गाडी, प्रदेशलाई गाडी, अब हेलिकप्टर चढेर बारी हेर्नु जाने लोक, यस्तो पनि देश हुन्छ। त्यही हो मार्क्सवाद, त्यही हो लेनिनवाद, त्यही हो माओवाद, यिनले सिकाएको त्यही हो। त्यसैले मलाई के लाग्छ भने कम्युनिस्टहरूबाट यो देश बन्दै बन्दैन। डाक्टर महतले 7 वर्ष 7 चोटि अर्थमन्त्री हुनुभयो। डाक्टर महतले बनाइदिएका योजनालाई, बाटालाई, पार्कलाई के के बनाउनु भएको छ, तिनलाई आफ्ना नाम लाग्दै हिँडेका छन्। यिनले कुनै एउटा नयाँ काम गर्दैन। त्यो अवस्था हो देशको। अब देश त अप्ठ्यारोमा पर्यो, देश अब अप्ठ्यारोमा पर्यो। कम्युनिस्टबाट मलाई लाग्ला एमालेका, माओवादीका सबै साथीहरू जो एकजुट भएका छन्, र मैले आग्रह गर्न चाहन्छु, हिजो लडेका साथीहरूलाई पनि भन्न चाहन्छु, प्रचण्डको घर बनाउनका निम्ति यति धेरै मान्छे मरेको हो अरे, केपी ओलीको घर बनाउन यति धेरै मान्छे मरेका हुन्, माओवादी कम्युनिस्ट बनेका हुन्। आज उनीहरूले पनि प्रश्न गर्न पर्यो, हामी तिम्रो सम्पन्नताका निम्ति हामी लडाकुहरू, हामी लड्नेहरूलाई
Miss you sir दाजु फ्रम जापान। को? खै को?
ल यता उ गर्न त।
बस्ने र छाती ठाँट छैन, तिमीहरूलाई दरबार मात्रै के कारणले लडेको भनेर प्रश्न गर्न पर्यो कि परेन कम्युनिस्टहरूले पनि? होइन भने छोडेर अब कङ्ग्रेस बन्न पर्यो, त्योभन्दा कुनै पर्दो छैन। फेरि कङ्ग्रेस बन्न पर्यो। हामीले हाम्रो पूर्व मन्त्रीजीले भन्नुभयो कि यो भएन, दलितलाई हो, महिलालाई गर्ने।
कसले मिस गर्दा रहेछ? कसले मिस गर्दा रहेछ तपाईँलाई?
नेपाली काङ्ग्रेसको विधान जस्तो राम्रो यो दुनियाँमा कसैले बनाएको छैन, तर यो कति दिन टिक्ने यो शङ्का छ। हामी सदस्य बनाउनु पर्यो, दलितलाई प्रतिनिधित्व चाहियो, एउटै दलित बन्नु रसितै काट्दैन। महिलालाई 33% चाहियो, एउटा महिला आउँदैन त कसरी बन्छ त भोट, कसरी जितिन्छ? सबैले प्रतिनिधित्व पनि हुन पर्यो, सबै जान पनि पर्यो। हामीले समानुपातिक बनायौँ। हामीले समानुपातिक के अर्थमा बनायौँ भने राष्ट्रपति समानुपातिक, पुरुष महिला राष्ट्रपति भयो भने पुरुष उपराष्ट्रपति, महिला पुरुष गावी गाउँमा नगरमा भयो भने उप महिला, गाउँमा अनिवार्य दलित महिला ल्याउने व्यवस्था गर्यौँ र हामीले गरिब गर्न त, तर यसको दुरुपयोग गर्दै हाम्रा नेताहरूले आफ्नो घर, आफ्नो परिवार, आफ्नो व्यापारमा लैदिए नि। हो यो गर्न पाउनुहोस् भन्ने कुरामा हाम्रो एकता हुन पर्यो कि यो यसरी पो जान पर्यो। त्यसो काममा एकता हुन पर्यो, विचारमा एकता हुन पर्यो, तब हामी अगाडि बढ्न सक्छौँ। अब कङ्ग्रेसले ल्याउनु भोलि अहिले पनि हामीले अप्ठ्यारै गऱ्यौँ भने कम्युनिस्टलाई सरकार हाम्रो छैन, हामी कमजोर छौँ, तर कम्युनिस्टहरूले चलाउन सक्दैन। तपाईँलाई मैले अहिले भनेको कम्युनिस्टहरूले हामीले अप्ठ्यारो गऱ्यौँ, कम्युनिस्टहरूले जे काम गर्छन् नि हामीले त्यही काम गऱ्यौँ भने कम्युनिस्टहरूको सरकार चल्नै सक्दैन। तर हामीले त गरेका छैनौँ डेमोक्रेटिक सिस्टम अनुसार जाउँ। कङ्ग्रेसको फरक क्यारेक्टर हो हामीले भनेको।
तपाईँलाई धेरै मिस गर्ने पो रहेछ यो।
काङ्ग्रेस बन्न दुःख छ, साथीहरूले बुझेनन्, जनताले बुझेनन्। आज के थियो, कति ठुलो हिंसा थियो यो देशमा, के थिएन? गिरिजाप्रसादले त्यो हिंसाबाट मुक्त गरेको होइन नेपाललाई। जङ्गलमा भएका माओवादीहरूलाई ल्याएर सरकारमा ल्याएर नभएका संसद बनाएर बनाएको होइन।
लाइक गर त, लाइक गर त, पछि गरौँला।
संविधान सभाको चुनाव गरेको गर्ने भनेर गरेको होइन। त्यति ल्याएर कम्युनिस्टहरूले त ठुलो भयो, भइसकेपछि चारजना प्रधानमन्त्री हुनुभयो। प्रचण्डजी नै हुनुभयो, बाबुरामजी हुनुभयो, माधवजी हुनुभयो, झलनाथजी प्रधानमन्त्री हुनुभयो। पहिलो संविधान सभाबाट संविधान बन्यो, बन्न सकेन। यिनी कति भाषण गर्थे लाभा, बाबुरामजीले विघटन गर्नुभयो। दोस्रो संविधान सभा हो, दोस्रो संविधानबाट काङ्ग्रेस ठुलो भयो। काङ्ग्रेस ठुलो भइसकेपछि एउटा चुस्सा दाढी पारेको मान्छे, बोलेको कम बुझिने मान्छे, सम्पत्ति कति छ भने दुईटा मोबाइल छ, घरबार छ, घरबार छैन। त्यस्तो मान्छेले एकातिर धुर्मी हात्ती जस्तो माओवादी, त्यति बेलाको नकचरो एमालेलाई राखेर हामीले संविधान बनाएको होइन, बनाएको हो नि। संविधान कार्यान्वयन गर्ने अवस्था आएन। फेरि शेरबहादुरजी आएर स्थानीय तह प्रदेश केन्द्रको चुनाव गरेको होइन। हामी यो सबै गरेर किस्तीमा राखेर कम्युनिस्टहरूलाई दिएको होइन। हामीले बुझेनौँ, हामीले जानेनौँ, हामीले दिएको त हो नि। कम्युनिस्टहरूले हार्छन् भन्ने भए चुनाव हुन दिन्थे, कुनै कुनै न्यु खोज्थे। अहिले त न्यु खोजेर कसो सत्तामा पुगेका छन्, दुई तिहाईको सरकार छ, काम गर्नु छैन, बोलेको बोलै काम नगर्ने, बोलेर मात्रै ठगेर खाने कम्युनिस्टहरूको हातमा हामीले दिएको होइन। अब मम्मी जनताले भोट दिएर त मम्मी त बन्ने त भयो नि, किन कुछ चाहियो? 4 वर्ष जनताले पनि त ठेगान लाउनु पाउनु पऱ्यो नि, कम्युनिस्टबाट चल्ने रहन्छ भन्ने गराउनु पर्ने परेन। त्यो धेरै छैन, त्यो हुनपर्छ, सबैलाई महसुस हुनुपर्छ। नत्र भने दुनियाँमा कम्युनिस्ट नहुने, नेपालमा यत्रो बढाउने हामीले भोट दिएको त नि। त्यस कारण यस्ता कुराहरू पनि हामी गम्भीर हुनुपर्छ। त्यस कारण हामीलाई फेरि एउटा कुरा सबैले बुझ्नुपर्छ, कङ्ग्रेस बन्न गाह्रो छ है, एकदम गाह्रो छ। कङ्ग्रेस बन्न किन गाह्रो छ भन्नुहुन्छ भने कङ्ग्रेस भनेको पार्टी मात्र होइन, यो एउटा पाठशाला हो, एकदम ठुलो पाठशाला हो। कस्तो पाठशाला हो? बिपीले, गणेशमानजीले, सुवर्ण शमशेरले, किसुजीले चलाएको पाठशाला हो यो। अरू पछि यिनीले चलाएको यो पाठशालामा, यो पाठशाला राजाले अपमान गरे, कम्युनिस्टहरूले गाउँ गाउँमा जान दिन्थेन राजासित मिलेर। कङ्ग्रेसको पञ्चायतको बेलामा पनि त त्यो हालत थियो नि, को कहाँ जान पाइन्छ पाइन्छ। त्यो पाठशालामा कम्युनिस्टहरू, एमाले कम्युनिस्ट पार्टी थियो त्यति बेला, त्यसले पनि झापाबाट मान्छे काट्दै हिँड्थ्यो, अहिले माओवादीले गरेर काट्दै हिँड्थ्यो। त्यो पाठशालाबाट मदन भण्डारी कम्युनिस्टको नेता हुँदा बिपीहरू त्यो पाठशालाका टिचरहरूसित प्रभावित भएर मदन भण्डारीले बहुदलीय जनवाद बनाएको। र तपाईँलाई सबैभन्दा मनपर्ने नेता को हो भन्दा मदन भण्डारीले बिपी कोइराला भनेका हुन्। त्यो पाठशालाका हौँ हामी, त्यो पाठशालाका जुन टिचरहरू थिए नि, अहिले हामी त्यो बन्न सकेका छैनौँ। यो त एकदम मान्नु होला। अब यो बनाउने हो नि हामीले त, कम्युनिस्टले सरकार चलाउनु पर्न सक्दैन, भोलि हामीले चलाउनु छ, यो देशको जिम्मा लिनु छ, यो देशलाई अगाडि बढाउनु छ। फेरि अहिले पनि हामी यो तालले चल्छ, चल्दैन। त्यसकारण तपाईँहरूले के सोच्नुहोस् भने तपाईँको हाम्रो दिमागमा अब परिवर्तन हुनु पर्यो। एकता फेकता केही पनि होइन, परिवारबाट असमानबाट यो पार्टीलाई मुक्त गराएर बिपीको जस्तो, सुवर्णजीको जस्तो, गणेशमानजी जस्तो, कृष्णजीको जस्तो पार्टी हामीले बनाउनु पर्दैन। के मिला मिला के बोल्ने, ढङ्गै छैन त के बोल्ने? न त यो पार्टीले कहाँबाट हार्छ? गाउँको टिकट दिँदाखेरि, प्रदेशको टिकट दिँदाखेरि, सङ्घको टिकट दिँदाखेरि समानुपातिकमा मिलाएर दियो भने पार्टीले हार्थ्यो, हार्ने थिएन नि। हार्न कारण हामी हो नि, अब कति दिन भन्ने? त्यस कारण यो पार्टीलाई फरक तरिकाले हेर्नुहोस् त, यो कर्णाली अञ्चल यत्रो दुःख छ कर्णालीमा, यति धेरै मारिएका छन्, यति धेरै गरिबी छ, यति राम्रा मान्छे छन्, फेरि प्रकृतिको सबैभन्दा सम्पन्न ठाउँ होइन कर्णाली पर्छ, त्यहाँ हामीले प्रतिनिधि दिएनौँ। आज तपाईँले रुकुमलाई एउटा प्रति संसद दिएको भए जना र रुकुमको बाहुल्यता बढ्थ्यो, हामीले दिएनौँ नि। त्यस कारण यसरी हुँदैन एकता। अब आउने अधिवेशनमा नमिल्ने जति अन्याय गर्नेहरू जति बिदा गर्ने, नयाँ नेतृत्व ल्याउने। तपाईँ कस्तो कुरा गर्नुहुन्छ? हरेकका हातमा तपाईँहरूको मोबाइल छैन।
तपाईँहरूले चलाउनु, कहिले आइफोन चलाउनु छ, कहिले स्यामसुङ चलाउनु होला, कतिले नोकिया चलाउनु होला। ती तपाईँको फोनको सेट त 6-6 महिनामा चेन्ज हुन्छ कि हुन्न? आइफोन 4, आइफोन 5, आइफोन 6, 10 कति आउँछ? हरेक चेन्ज हुँदाखेरि 50,000 मूल्य बढ्छ। तपाईँले कुरा गर्नेमा त चेन्ज हुँदो रहेछ आइफोनमा त भने तपाईँ देश चलाउने नेतृत्वमा परिवर्तन हुन परेन। तब पो देश जान्छ, तब पो यो बिपीको पार्टी हुन्छ, तब पो तरुण हुन्छ। राजनीति गर्ने मान्छे त पहिला देश हो, जनता हुन्, विचार हो, यी तिनवटा कुरालाई लिएर जाने बल्ल पार्टी हो, तब बल्ल त्यो काङ्ग्रेस हो, बिपीको काङ्ग्रेस। त्यसै गरे हुन्छ, गरे हुन्छ, ठेक्कापट्टा लिएर गरे हुन्छ, यसरी चल्दैन साथी हो। हामी सबैमा परिवर्तन हुनुपर्छ। त्यहाँ लु त मैले हामीले त भनेको कि हामी बिदा हुने हो नसकेर, कि बिदा गरेर नयाँ पार्टी लिएर जाने हो त्यो देश चलाउने हो। त्यही गर्नलाई हामी आएका हौँ, त्यही गरेका हौँ, त्यही गर्ने हो हामीले। हामी शान्ति सम्झौतामा ल्यायौँ, विधान बनायौँ, संविधान बनायौँ, यत्रो विधान बनाएका छौँ, अहिले समानुपातिक भनेका छौँ, बनाएका छौँ। सारा गर्ने हामीले, भोट नपाउने हामीले, कस्तो हुन्छ यो दुनियाँमा? त्यसका समथिङ गल्ती छ त, हाम्रो नेतृत्वको गल्ती छ, हाम्रो लिडरसिप चलाउन खोज्नु उनीमा कमजोरी छ। यो चलाएर अब चाहिँ सबैलाई कम्युनिस्टका साथीहरूले पनि आफ्ना नेतालाई बिदा गर्नुपर्छ। कति दिन कुर्छौ, कति दिन गर्छौ, आएर आफ्ना वरिपरि गरिब राखेर ठुला बिचमा ठुलो घर बनाउने कम्युनिस्ट नेताहरूलाई आएको छैन। त्यसलाई रोक्न पर्दैन कम्युनिस्टहरूले, हामीले पनि रोक्न पर्छ।
कमेन्टमै झगडा परेछ दुईजनाको।
हामी दुइटैले मिलेर रोकेर आज प्रकृतिभन्दा विपरीत युरोप हो कि होइन?
कमेन्टमा के दुईजना झगडा परेछ।
तपाईँलाई हिउँ हिउँ छ कि छैन युरोपमा? तिनलाई मान्छेले स्वर्ग बनाउँदा रहेछन् नि त। अरब प्रकृतिको विपरीत प्रतिकूल कति डिग्री हो? 53-54 डिग्रीको तापक्रम छ कि छैन? त्यो मान्छेले स्वर्ग बनाउँदो रहेछ। नेपाल स्वयं आफैमा स्वर्ग छ नि। यहाँका मान्छे अरब जाने किन भयो? जिम्मा लिन पर्दैन, अगाडिकाले लिन पर्दैन, जिम्मा लिनुपर्छ नि सबैले। जसले जसले चलाए देश गरिब गरेर पाइन्छ। नेता त आउँछ जान्छ, मान्छे आउँछ जान्छ मर्छ, तर यो देश त राख्नु पर्यो नि हामीले। यो हो सवाल। यसरी पो बिपीहरूले राजनीति गरेका हुन्, यसरी पो गणेश मानज्यूले गरेका हुन्, यसरी पो सुवर्ण शमशेरज्यूले गरेका हुन्, केसीज्यूले गरेका हुन्। अहिले त केही मतलब छैन। मिल्ने के गर्ने? एउटा मन्त्री बढी भयो भने मिल्ने, एउटा कम भयो भने नमिल्ने, एउटा संसद भयो भने मिल्ने, अर्को संसद भएन भने मिल्ने। त्यही हो मिल्ने भनेको त। त्यो त होइन नि त, यस्तो होइन मिलाइ होइन। त्यसैले अब फरक तरिकाले सोचौँ, फरक तरिकाले जाउँ र कङ्ग्रेसलाई हामीले अगाडि लैजानुपर्छ। नेता कस्तो हुनुपर्छ तपाईँलाई पनि भन्छु, एउटा कुरा सुनाउँछु मैले आज त्यहाँ सुनाउन मन लाग्यो। कस्तुरबा महात्मा गान्धीको श्रीमती हो। सबैले कस्तुरबालाई के भन्ने भने ओहो कति भाग्यमानी तिमी, यत्रो गान्धीजीको श्रीमती हुने भनेर सबले भन्दा रहेछ। हाम्रो पनि इतिहास त्यही, सबैले काङ्ग्रेसको इतिहास, राणाबाट मुक्त गरेको, हिंसाबाट मुक्त गरेको, संविधान बनाएको कम काङ्ग्रेस हो। सुवर्ण शमशेरले सबै तपाईँलाई सम्पत्ति दिने जनतालाई बनाउन। सुवर्णजीले त एकचोटि म बिपी कोइराला म सबै कङ्ग्रेसलाई 4-4 बिघा जग्गा दिन चाहन्छु भन्नुहुन्छ। त्यो पार्टीका झिसुन्जी राष्ट्रियताका निम्ति लड्ने गणेश मानजी तपाईँलाई प्रधानमन्त्री हुन्छु भन्दा हुन्न भन्ने, बिपीले पनि सुवर्ण शमशेरलाई हिजो रामशरण दाईले सुनाउनुहुन्थ्यो, बिपीले पनि सुवर्ण शमशेरलाई बनाउनु पर्छ के भन्ने सोद्धाखेरि होइन बिपीले हुनुपर्छ भन्ने यस्ता पार्टीका कति गौरव छ हाम्रो इतिहास कति गौरव छ। त्यस्तै गरेर हामीलाई लाग्छ त्यस्तै गान्धीजीको श्रीमतीलाई पनि सबैले त्यही भन्ने, उनको भित्रै मनमा फिल भएछ के फिल भयो, म सबैले गौरव गर्छन् तर मैले मेरो बुढासित भेट्न पाउन्न कहिले पनि भनेर एक दिन उनले भन्छ, महात्मा सबैले मलाई चाहिँ अहो भाग्यवती भनेर सबैले भन्छन्, मैले तपाईँलाई एकचोटि भेट्न पाऊँ भन्नुभयो। उसो भए तिमी साँझ आऊ, तुलसी बियरले खुट्टामा तेल लगाइदिँदा।